त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। काठमाडौँबाट पोखराका लागि बिहान 11 बजे उडेको विमानमा 19 जना यात्रु रहेका थिए। उनीहरू सबै सौर्यका कर्मचारी रहेको बताइएको छ। 4 जनाको उद्धार गरिएको छ, जसमध्ये 3 जनाको टिचिङ अस्पतालमा उपचार भइरहेको छ भने 1 जनाको केएमसीमा उपचार भइरहेको छ। शवहरू शिक्षण अस्पताल महाराजगञ्ज लगिँदै गरिएको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। काठमाडौँबाट पोखराका लागि बिहान 11 बजे उडेको विमानमा 19 जना यात्रु रहेका थिए। उनीहरू सबै सौर्यका कर्मचारी रहेको बताइएको छ। 4 जनाको उद्धार गरिएको छ, जसमध्ये 3 जनाको टिचिङ अस्पतालमा उपचार भइरहेको छ भने 1 जनाको केएमसीमा उपचार भइरहेको छ। शवहरू शिक्षण अस्पताल महाराजगञ्ज लगिँदै गरिएको प्रहरीले जनाएको छ।